बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सार्वजनिक रूपमै अमर्यादित भाषा प्रयोग गरी विवादमा आएका इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीको विषयमा नेकपाभित्र छलफल हुने, पत्रकारलाई धम्की र महिलाहरूको चरित्र हत्या गर्ने शब्द प्रयोग गरेपछि चौधरी विवादमा। कोशी राजमार्गको ढाट टंकी सिनवारी खण्डको 6 लेन सडकमा पिच गरिएपनि सडक बीचका बिजुलीका खम्बा उखेलिएनन्। सुरक्षाका दृष्टिले संवेदनशील भए पनि सम्बन्धित निकाय गैर जिम्मेवार। आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रमका लागि विराटनगर महानगरपालिका सुझाव संकलनमा व्यस्त। असार 10 गतेको नगरसभामा नीति तथा कार्यक्रम पेश गर्ने महानगरको तयारी। अनियन्त्रित चुरे दोहनप्रति चिन्ता व्यक्त गर्दै नियन्त्रण तथा वृक्षारोपणलाई तीव्रता दिन राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। चुरे क्षेत्रको दोहनले खोलाको मुहान सुक्नुका साथै वातावरणमा समेत नकारात्मक प्रभाव। सरकारको कार्यशैली सबै सत्तावाद उन्मुख हुँदै गएको भन्दै राप्रपाद्वारा चिन्ता व्यक्त। क्षमता र योग्यता भन्दा पार्टीप्रति आस्था राख्नेलाई मात्रै नियुक्त गर्ने गरिएको टिप्पणी। बागमती सभ्यता एकीकृत विकास अन्तर्गत परेका 426 रोपनी जग्गाको मुआवजा दिइसकिएको सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको भनाई। प्रश्नले व्यवहारले नभई कानून अनुसार निर्णय गरिनुपर्ने सुझाव। पुरानो नीतिलाई निमिट्यान्न पारी सम्पूर्ण नयाँ संरचना गर्छु भन्ने कुरा सम्भव नभएको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई। विगतमा गरिएको व्यवस्था विभेदकारी भए परिवर्तन गर्दै जान सकिने दावी। सामान्य प्रशासन सचिव यादव कोइरालाले सांसदहरूले गलत बुझेको टिप्पणी गरेपछि राज्य व्यवस्था समितिको बैठकमा तनाव। सचिवले गलत बुझेको भन्दै प्रश्न पार्ने प्रयास गरेपछि सचिव र समिति सदस्यबीच भनावन। ठेक्का सम्झौता अनुसार सडक र ढल निर्माण सम्पन्न नगरी ठेकेदारले उपकरण र निर्माण सामग्री अन्यत्र लान खोजेपछि जहदा 4का स्थानीयद्वारा अवरोध। हिलाम्बे सडकमा दमकल र एम्बुलेन्स समेत गाउँमा पुग्न सकेनन्। दिगो विकास लक्ष्य हासिल गर्न ऋण लिएर भए पनि वार्षिक बजेटको आकार बढाउनु पर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको योजना। वार्षिक औसतमा 5 अर्ब रुपैयाँ लगानी आवश्यक रहेको प्रतिवेदनमा उल्लेख। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता निर्धारित समयमा नै हुने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको भनाई। आगामी डिसेम्बर 1 देखि प्रतियोगिता सुरु हुने। राजविराज स्थित रंगशाला आवश्यक मर्मत संरक्षणको अभावमा गौचरणमा परिणत। सरकारवाला निकायको बेवास्ताका कारण औद्योगिक मेला र राजनीतिक दलका सभा गर्ने स्थलको रूपमा प्रयोग हुँदै। अब भारत जान नेपालीका लागि पनि भिसा आवश्यक पर्ने। चीन, मकाउ, हङकङ र पाकिस्तानबाट भारत जाने नेपालीहरूका लागि भारतको भिसा आवश्यक पर्ने भारत स्थित नेपाली दूतावासको सूचना। विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका विरुद्ध पाकिस्तान ब्याटिङमा। विश्वकपको सेमिफाइनलमा झिनो आशा कायमै राख्नका लागि दुवै टिमलाई जित्नै पर्ने दबाब। र इथियोपियाका सेना प्रमुख सियर मेकोनेनको गोली हानी हत्या। राष्ट्रको नाममा सम्बोधन गर्दै अङ्गरक्षकले नै प्रधान सेनापतिको हत्या गरेको प्रधानमन्त्रीको दावी। पछिल्ला केही वर्षमा अमहरा र अन्य राज्यमा जातीय हिंसाले उग्र रूप लिँदै। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।